संघीय लोक सेवा आयोगको शाखातर्फ 2082-83बाट हुने विज्ञापनदेखि लागू हुने गरी पाठ्यक्रमको परीक्षा प्रणालीमा केही परिमार्जन गरेको छ। र यदि तपाईहरु पनि ब्याचलर पास हुनुहुन्छ भने तपाईहरुले शाखा अधिकृत सोसरको पदमा आवेदन दिन सक्नुहुनेछ। र तपाईहरुले यो विषयवस्तु के के कुराहरू पढ्नुपर्छ भन्ने बारेमा पाठ्यक्रम सम्बन्धी सम्पूर्ण डिटेलमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला। हेर्नु भएको छ परीक्षाको प्रणालीलाई सोधै हेरौँ। रिटन एक्जामिनेसन प्रथम चरणमा 100 पूर्णाङ्कको परीक्षा हुन्छ। त्यस्तै गरी द्वितीय चरणमा तपाईहरुको परराष्ट्र सेवा बाहेकको लागि चाहिँ 300 पूर्णाङ्कको हुन्छ भने परराष्ट्र सेवाको लागि चाहिँ 400 पूर्णाङ्कको परीक्षा हुने गर्दछ। त्यस्तै गरी भाग 2 मा चाहिँ तपाईहरुको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता परराष्ट्र सेवा बाहेकको लागि 60 पूर्णाङ्कको र परराष्ट्र सेवाको लागि चाहिँ 70 पूर्णाङ्क गरेर यसरी तपाईहरुको भाग 2 अन्तिम चरणमा हुने गर्दछ। र तपाईहरुको प्रथम पत्रको जुन प्रथम चरणको परीक्षा छ त्यो चाहिँ प्रिलिमिनरी एक्जामिनेसन हो, जुन चाहिँ परीक्षा स्क्रिनिङ टेस्ट भन्छ, जसमा चाहिँ तकनिक अभिरुचिकरण एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट 100 पूर्णाङ्कको परीक्षा हुन्छ। 45 ल्याउनुपर्छ तपाईहरु पास हुनको लागि र तपाईहरुलाई 100वटा प्रश्न सोधिन्छ। हरेक प्रश्न 1 अङ्कको, समय तपाईहरुले 1 घण्टा 30 मिनट पाउनुहुनेछ। त्यस्तै गरी तपाईहरुको चाहिँ अब के के कुराहरू आउँछ भन्ने कुरामा जेनरल नलेज जीकेबाट सामान्य ज्ञानबाट 50वटा प्रश्न, त्यस्तै गरी एप्टिट्युड टेस्ट भनेको आइक्यूबाट 30वटा प्रश्न र इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टबाट 20 अङ्कको गरेर यसरी तपाईहरुलाई जीके 50, आइक्यू 30 र इङ्ग्लिसबाट 20 मार्क्सको गरेर 100 मार्क्सको प्रश्नहरू आउने गर्दछ। परराष्ट्र सेवा बाहेकको लागि चाहिँ 3वटा पत्र हुन्छ भने परराष्ट्र सेवाको लागि चाहिँ 4वटा पत्र 400 पूर्णाङ्कको हुने गर्दछ। द्वितीय पत्रमा शासन प्रणाली, त्यस्तै गरी तृतीय पत्रमा समसामयिक विषय र चतुर्थ पत्रमा सेवा समूह सम्बन्धी पढ्नुपर्ने हुन्छ। र जुनसुकै समूहमा फर्म भरे पनि तपाईहरुको द्वितीय र तृतीय पत्र भन्ने सबैको एउटै हुनेछ र चतुर्थ पत्र सेवा सम्बन्धी भने परराष्ट्रको लागि छुट्टै र अरूको लागि छुट्टै। त्यस इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा पेपर र परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध फरेन पोलिसी एन्ड इन्टरनेसनल रिलेसनबाट अर्को पत्र, यसरी दुईटा पत्रको एक्जाम दिनुपर्ने हुन्छ। यसरी तपाईहरुको 400 पूर्णाङ्कको परीक्षा हुन्छ। र अन्तिम चरणमा तपाईहरुको सूचना प्रविधि यो जुन कम्प्युटर सम्बन्धी तपाईहरुको टेस्ट हुन्छ 10 पूर्णाङ्कको, त्यस्तै गरी सामूहिक परीक्षण ग्रुप टेस्ट हुन्छ 10 मार्क्सको र इन्टरभ्यू तपाईहरुको परराष्ट्र सेवाको बाहेकका लागि 40, परराष्ट्रको लागि 50। एकीकृत परीक्षा प्रणालीको आधारमा माथि उल्लेखित सेवा सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्रको विषयको विषयवस्तु एउटै कमन अनिवार्य हुनेछ र माथि उल्लेखित परराष्ट्र लेखा परीक्षण सेवा बाहेकका सबै समूहको लागि चतुर्थ पत्र र सेवा सम्बन्धी विषयवस्तु एउटै हुनेछ। बेस्ट क्वेसनमा मिस्टेक गर्नु भने 20% मार्क्स चाहिँ तपाईहरुको रिड्युस हुने गर्दछ, बुझ्नुहोला। र अर्को बुझ्नुपर्ने कुरा, लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा जुन प्रिलिमिनरी एक्जामिनेसन हुन्छ, यस प्रारम्भिक परीक्षालाई चाहिँ स्क्रिनिङ टेस्टको रूपमा लिने मात्र लिने भएको भएर तपाईहरुको मार्क्स जोडिँदैन र तपाईहरु पास हुनको लागि 45 मार्क्स ल्याउनु पर्ने हुन्छ। यो तपाईहरुले सरस्वती बुझिहाल्नुहुन्छ। यो पाठ्यक्रम लागू भएको चाहिँ 2082 साल असार 20 गतेदेखि हो भने अहिले लेटेस्ट परियोजना संशोधन चाहिँ तपाईहरुको चाहिँ अहिले भर्खरै मात्रै 2082 साल मङ्सिर 22 गते चाहिँ संशोधन भएर प्रकाशन भएको छ। र तपाईहरुले फर्स्ट पेपरमा पढ्नुपर्ने भनेको 50 मार्क्सको जुन जीके प्रश्न आउँछ, जीकेमा तपाईहरुले पढ्नुपर्ने विषय भनेको एउटा भूगोल, नेपालको भूगोल, त्यस्तै गरी भौतिक सामाजिक आर्थिक भूगोल, इतिहास संस्कृति र सामाजिक व्यवस्था, त्यसमा विश्वका प्रमुख ऐतिहासिक घटना, नेपालको प्राचीनकाल र मध्यकाल, त्यस्तै गरी नेपालमा लोकतन्त्रको लागि भएका जनआन्दोलन, नेपालका प्रचलित धर्म संस्कृति, जात जाति, भाषा, साहित्य, कला, त्यस्तै गरी शासन पद्धति र शासन भनेको छ। यसमा चाहिँ संविधान, राजनैतिक व्यवस्था, अधिकारमा आधारित सवाल विषय, नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रमहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी आर्थिक विकासका विभिन्न टपिकहरू छ हैन। त्यस्तै गरी दिगो विकास, वातावरणीय पारिस्थितिक पर्यावरणीय संरक्षण, जैविक विविधता, जलवायु परिवर्तन, यस्ता कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको त विज्ञान प्रविधि सम्बन्धी छ, प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कार, त्यस्तै गरी चाहिँ विज्ञान प्रविधिको मानव जीवनको प्रभाव, क्रम विकास वंशानुगत, त्यस्तै गरी अन्तर्राष्ट्रिय मामिला तथा राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, त्यस्तै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय करेन्ट अफेयर सम्बन्धी पढ्नुपर्ने हुन्छ। यसबाट तपाईँहरूलाई 50वटा प्रश्न आउँछ। त्यस्तै गरी यहाँ इङ्ग्लिसमा पनि दिएको छ, इङ्ग्लिसबाट तयारी गर्ने साथीहरूले भिडियो पज गरेर टपिकहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरी पार्ट बीमा तपाईँहरूलाई चाहिँ एप्टिट्युड टेस्ट अथवा चाहिँ आइक्यूबाट आउँछ। यसमा तपाईँहरूको भर्बल रिजनिङ विभिन्न छ, नन भर्बलमा छ, क्वान्टिटेटिभ एप्टिट्युड, त्यस्तै गरी जेनरल मेन्टल एबिलिटी हैन, डाटा इन्टरप्रिटेसन, यो कुराहरू तपाईँहरूलाई कति कति मार्क्सको आउने भनेर पनि यहाँनिर छुट्याइदिएको छ, जस्ट तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी चाहिँ अर्को भनेको इङ्ग्लिसबाट तपाईँहरूलाई इङ्ग्लिसमा चाहिँ एउटा कम्प्रिहेन्सन प्यासेजबाट आउँछ तपाईँहरूलाई 5 मार्क्सको, त्यस्तै गरी चाहिँ भोकाबुलरीबाट आउँछ, त्यस्तै गरी चाहिँ अर्को भनेको साइन्टिफिक एबिलिटीबाट आउँछ।
यी कुराहरूबाट तपाईँहरूलाई 20 मार्क्सको प्रश्नहरू आउने गर्छ। यसरी तपाईँहरूको ओभरअलमा 100 मार्क्सको फर्स्ट पेपर कुन कुन भागबाट कुन लेभलको प्रश्नहरू आउँछ भन्ने टेबल पनि दिएको छ, जस्ट तपाईँहरूले स्टडी गर्न सक्नुहुनेछ। र यो कुराहरू भयो। र तपाईँहरूले चाहिँ फर्स्ट पेपरमा कस्ता खालका प्रश्न आउन सक्छन् भन्ने एउटा नमुना प्रश्न हेर्न चाहनुहुन्छ भने यहाँनिर दिएको छ, तपाईँहरूले सबै भिडियो पज गरेर हेर्न सक्नुहुन्छ प्रश्नहरू कस्ता सोधिन्छन्, कुन लेभलको आउँछ भन्ने कुराहरू। यो तपाईँहरूको ओभरअल फर्स्ट पेपरको लागि पाठ्यक्रम रहेको छ। शाखा अधिकृतको द्वितीय पत्रमा तपाईँहरूले शासन प्रणाली सम्बन्धी पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ राज्य र शासन भनेर विभिन्न टपिकहरू दिएको छ हैन, यो पहिले पनि थियो। त्यस्तै गरी तपाईँको खण्ड बीमा चाहिँ संविधान र कानुन भन्ने विषयमा यी विभिन्न टपिकहरू रहेका छन्। त्यस्तै गरी खण्ड सीमा तपाईँहरूको सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी टपिकहरू रहेको छ। त्यस्तै गरी चाहिँ तपाईँको सेक्सन डीमा मानव स्रोत व्यवस्थापन र योजना सम्बन्धी रहेको छ। त्यस्तै गरी चाहिँ तपाईँ शासन सम्बन्धी नमुना प्रश्न कस्तो खालको प्रश्न आउन सक्छ भन्ने विषयहरू दिएको छ। स्याम्पल क्वेसनहरू तपाईँले यसमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अब तृतीय पत्र जुन तपाईँहरूको समसामयिक विषय छ, यसमा पढ्नुपर्ने भनेको एउटा सामाजिक मामिलामा सामाजिक विवाद द्वन्द्व, सामाजिक न्याय समानता, सामाजिक सांस्कृतिक रूपान्तरण होइन, विविध विषयहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सङ्गठित अपराध, विद्युतीय अपराध होइन, त्यस्तै गरी खाद्य सम्प्रभुता, खाद्य सुरक्षा। त्यस्तै गरी खण्ड बी अथवा सेक्सन बीमा तपाईँहरूले आर्थिक मामिला, आर्थिक वृद्धि र आर्थिक विकास, आर्थिक विकासका प्रमुख पक्ष, आर्थिक विकासमा सार्वजनिक निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका, त्यस्तै गरी वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक लगानीको पोर्टफोलियो र प्रत्यक्ष प्रविधि हस्तान्तरण, त्यस्तै गरी व्यापार होइन, आर्थिक उन्नति, गरिबी, बेरोजगारी, यी टपिकहरू तपाईँले पढ्नुपर्छ। त्यस्तै गरी सेक्सन सी अथवा खण्ड गमा विकाससँग सम्बद्ध मामिला भनेको छ, मानव विकास, पूर्वाधार विकास, दिगो विकास होइन, दिगो विकास प्रक्रियामा राज्य बाहेकका भूमिका, शान्ति र द्वन्द्व संवेदनशील विकास, विकेन्द्रीकरण, त्यस्तै गरी विकासमा नागरिकको संलग्नता, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी साझेदारी विकास र समुदायमा आधारित विकास, त्यस्तै गरी विकासमा सूचना प्रविधिको भूमिका, विश्वव्यापीकरण र विकास होइन। त्यस्तै गरी चाहिँ समूह डीमा तपाईँले वातावरणसँग सम्बद्ध मामिलाहरू होइन, पारिस्थितिक पद्धति, जैव विविधता, जलवायु परिवर्तन, वातावरणीय ह्रास, वन विनाश, सङ्कट व्यवस्थापन, वातावरण विकास, ऊर्जा सङ्कट, प्रदूषण, यी विषयहरू पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि दिएको छ, यदि तपाईँहरू इङ्ग्लिसबाट तयारी गर्नुहुन्छ भने तपाईँहरूले यो हेर्न सक्नुहुनेछ र कस्तो खालको प्रश्न आउन सक्छ भन्ने स्याम्पल क्वेसनहरू पनि छ। तपाईँहरूले यसरी यो खण्डबाट यसरी प्रश्नहरू आउनेछ। तपाईँको चौथो खण्डमा सेवा समूह सम्बन्धी भनेको छ। यो चाहिँ तपाईँहरूको अप्राविधिकतर्फ परराष्ट्र प्रशासन, लेखा परीक्षण र सङ्घीय संसदको लागि चाहिँ यही हुनेछ है। यसमा तपाईँहरूले सार्वजनिक व्यवस्थापन भन्ने पढ्नुपर्छ, 30 अङ्कको आउँछ खण्ड एमा अथवा खण्ड कमा। त्यस्तै गरी खण्ड बीमा तपाईँको राजस्व प्रशासन सम्बन्धी पढ्नुपर्ने हुन्छ, यी विभिन्न टपिकहरू। त्यस्तै गरी खण्ड सीमा तपाईँहरूले सरकारी आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन भन्ने छ। यसमा तपाईँहरूले आर्थिक कारोबार, दोहोरो लेखा प्रणाली होइन, खाता सूची, सार्वजनिक सम्पत्ति, सार्वजनिक क्षेत्रको लेखामान, सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुन व्यवस्था, यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको तपाईँहरूको लेखा परीक्षण सम्बन्धी छ। यसमा तपाईँहरूले लेखा परीक्षणको परिचय, उद्देश्य, सरकारी लेखा परीक्षण, बेरुजु, त्यस्तै गरी सङ्घ प्रदेशको लेखा परीक्षण, महालेखा परीक्षक, त्यस्तै गरी आइक्यान इन्टोसाई एसोसाईहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड डीमा सङ्घीय संसद र सङ्घीय प्रणाली भनेको छ। यसमा सङ्घीय प्रणाली नेपालमा सङ्घीयता, सङ्घ प्रदेश स्थानीय तहको विधायक अन्तर सम्बन्ध, व्यवस्थापन कार्यविधि र कानुन निर्माण, त्यस्तै गरी प्रतिनिधि सभा राष्ट्रिय सभाको अन्तर सम्बन्ध होइन, विभिन्न टपिकहरू संसदसँग रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि दिएको छ, यदि तपाईँहरू इङ्ग्लिसबाट तयारी गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले यी टपिकहरू पढ्नुपर्छ छुट्टै होइन। तपाईँहरूको चाहिँ लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था, त्यस्तै गरी सरकारी लेखा परीक्षण, त्यस्तै गरी अर्को भनेको तपाईँको चाहिँ व्यावसायिक लेखाबाट 30 अङ्कको, त्यस्तै गरी चाहिँ लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन र व्यवहारबाट 20 अङ्क, महालेखा परीक्षकको बाह्य निकायसँग सम्बन्धबाट 20 10 अङ्क, 20 होइन, लेखा परीक्षणको नवीनतम अवधारणा सूचना प्रविधिको प्रयोग 10 अङ्क। यसरी तपाईँहरूले छुट्टा छुट्टै पढ्नुपर्ने हुन्छ। प्रशासनहरूको लागि छुट्टै भयो, लेखा परीक्षणको लागि फेरि छुट्टै पढ्नुपर्छ तपाईँहरूले है। त्यस्तै गरी तपाईँहरूको अर्को भनेको अब यहाँ स्याम्पल क्वेसनहरू दिएको छ, यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र अब परराष्ट्र सेवाको लागि चाहिँ थप पेपर दुईवटा है, इङ्ग्लिस फर्स्ट र इङ्ग्लिस एक्स्ट्रा पेपर 2 भनेको छ। यो चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसमा तपाईँहरूको पाठ्यक्रममा के के कुराहरू छ भन्ने कुराहरूमा जस्तै एसे राइटिङ होइन, translate to Nepali, translate from Nepali to English, यी टपिकहरूबाट तपाईँहरूलाई यसरी यति यति मार्क्सको प्रश्नहरू आउँछ होइन। कम्प्रिहेन्सन, यी प्रिसिज राइटिङहरू, डिप्लोमेटिक करेस्पोन्डेन्स राइटिङहरू, यी कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले सरसर्ती हेर्नु होला। यदि तपाईँहरू तयारी गर्नुहुन्छ भने तपाईँहरूले यो चाहिँ लोकसेवाको वेबसाइटबाट पनि तपाईँहरूले यसलाई सजिलैसँग डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। भर्खरै मात्रै लोकसेवाले चाहिँ यो अपडेट गरेको भएर तपाईँहरूलाई मैले यो कुराहरू राखेको हो। अब तपाईँहरूको परराष्ट्रकै दोस्रो पेपरमा चाहिँ फरेन पोलिसी र इन्टरनेसनल रिलेसन भन्ने टपिक छ होइन। यसमा तपाईँहरूले चाहिँ Nepal foreign policy, strategic political relation between nations, यी कुराहरू तपाईँहरूले विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ। यदि परराष्ट्रमा फर्म भर्नुहुन्छ भने भिडियो पज गरेर सबै कुराहरू हेर्नुहोला। र सरस्वती तपाईँहरूलाई सङ्घीय लोक सेवा आयोगको शाखा अधिकृत पदमा सोध्ने अथवा चाहिँ पढ्नुपर्ने विषयवस्तु चाहिँ यीबाट रहेका छन्। ओभरअलमा पाठ्यक्रम सम्बन्धी मैले अपडेट गरेँ र अब विज्ञापन पनि खुल्न लागिरहेको छ। विज्ञापन सम्बन्धी भिडियो पनि म तपाईँलाई राख्नेछु। सो भिडियो साथ दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद।